यसलाई चाहिँ खोलेर खोलेर चाहिँ देखाइदिनु हुनेछ। दुइटै देखाउनुहोस् है, दुइटै खोलेर, दुईटा पुस्तक हो नि त। र हामीले यसलाई चाहिँ खोलिसकेर हामीले देखाइसकेका छौँ। राम्रो तरिकाले चाहिँ देखाइदिनुहोस्। यो चाहिँ अब विमोचन, यसलाई चाहिँ हामी ताली बजाएर हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हामी ताली अझै पुगेन नि, जोरदारले हामी ताली बजाउनेछौँ। सबैजनाले देखाउनु ल, सबैजनाले देखाइदिनु हुनेछ। र एउटा फोटो पनि खिचिदिनुहोस् ल, यो चाहिँ एउटा मेमोरी पनि हुन्छ र सधैँ
बिचमा हुनुहुन्छ र हामीसँगै हुनुहुन्छ पिता परमेश्वर। तपाईँ परमेश्वरको अनुग्रहमा हामीलाई राखिकन फेरि पनि प्रभु तपाईँ परमेश्वरले आफ्नो दासलाई, आफ्नो छोरालाई हे पिता परमेश्वर तपाईँको ज्ञान, तपाईँको बुद्धि र तपाईँको उपस्थितिले हे पिता परमेश्वर यो पुस्तक लेख्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे पिता परमेश्वर तपाईँको आफ्नो छोरालाई जति परिश्रम गर्नुभएको छ यो परिश्रममा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना छौँ। हे पिता परमेश्वर हामी प्रार्थना गर्दछौँ। हे पिता परमेश्वर यो आजको दिन, यो खुसीको दिन, आशिषको दिनलाई प्रभु तपाईँ परमेश्वरले हामीले हरेकको हातमा प्रभु तपाईँ परमेश्वरले यो पुस्तक ल्याउनु भएको छ। यो पुस्तकमा प्रभु तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको आशिष दिनुहोस्, तपाईँको शक्ति दिनुहोस्। हे पिता परमेश्वर यो पुस्तकलाई छोइकन हे पिता परमेश्वर तपाईँको उपस्थितिमा पवित्र आत्माको शक्तिमा हामीले अध्ययन गर्दै गर्दा हे पिता परमेश्वर पवित्र आत्माको भरिपूरीले प्रभु यो पुस्तकलाई हामीले प्रकाशमा ल्याउनको लागि प्रभु हामी एक एकलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना छौँ। हे पिता परमेश्वर हामीबाट आएको प्रकाशले पिता परमेश्वर हाम्रो मण्डलीलाई, हाम्रो देशलाई प्रभु परिवर्तन ल्याउनको लागि तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। प्रभु यो पुस्तकलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। आफ्नो दासहरूलाई, आफ्ना छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ हे पिता परमेश्वर यो समयको निम्ति। प्रभु धन्यवाद, यो पुस्तकलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन।
हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ र धन्यवाद छ हाम्रो पास्टरज्यूहरूलाई बसिदिनु। र यो समय चाहिँ म हाम्रो
पास्टर अनिल थेगुवाज्यू अनि साथसाथै जति पनि पास्टर अगुवाहरू यहाँ यो विमोचन गर्नको लागि साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अलिकति पुस्तकहरूको ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि यो पछिल्लो बर्सात जो एउटा सिरिज हो, यो 2003 सालमा त्यति बेला एक किसिमको पवित्र आत्माको अभियान पनि आइरहेको थियो। तर मैले धेरै सुने पवित्र आत्माको सेवकैको, पवित्र आत्माको विरुद्धमा भन्दिनँ, कुनै पनि क्रिस्चियनले पवित्र आत्माको विरुद्धमा बोल्दैन। कहाँ कहाँ डर छ, पाप गरी पठाइन्छ क्षमा पाइँदैन भन्ने, तर पवित्र आत्माको कामको विरुद्धमा चाहिँ धेरै बोल्छन्। पवित्र आत्माको प्रकटीकरण भन्छ, मेनिफेस्टेसन। अनि यसो हुँदाखेरि मैले हेरेँ नेपाली भाषामा कोही किताबहरू लेखिएको रहेन रहेछ, इङ्ग्लिस भाषामा हिन्दीमा अनुवाद गरिएको धेरै रहेछ। अनि मैले अनि कम्मर कसेँ। 2003 सालमा मैले पहिलो सिरिज पछिल्लो बर्सात पवित्र आत्मा र विश्वासी भन्ने लेखेँ। त्यसले त्यो 3पल्ट छापियो। कहाँ कहाँ पुग्यो थाहा छैन। मेरो किताब बाइबल त्यो लोगोसमा पनि हुँदैन, कहीँ पनि हुँदैन। किन पहिलो कुरा म बेच्दिनँ, जो आउँछ इच्छा गर्छ लानुहोस् भन्छु म। त्यो किताबमा फेरि बेच्नु राखिदियो भने पवित्र आत्मा रहेछ सबैलाई एलर्जी लाग्छ अनि किन्दै किन्दैन, अनि म राख्दिनँ पनि। अनि र पनि त्यसको 3 एडिसन भयो। र हालसालै हामी अन्य भाषाको बारेमा ज्यादा हमला भएको सुन्छौँ। के भन्छ, बाइबलबाटै लिएर के सबैले अन्य भाषा बोल्नै पर्छ भनेर एउटा प्रश्न आउँछ। अनि हाम्रो अन्य भाषामा बोल्ने, हाम्रो पवित्र आत्माको बप्तिस्मा पाएको अन्य भाषा बोल्ने हाम्रो प्रियजनहरू छ के हो कि होइन भन्ने हुन्छ। किन बाइबलले नै भन्छ, पावलले नै के सबैले अन्य भाषा बोल्छ? त्यो भनेपछि पावलले सोधेको कारण विश्वासीले भन्न सक्दैन, बोल्छ, बोल्नुपर्छ पनि भन्नु सक्दैन, बोल्नु पर्दैन भन्न पनि सक्दैन। अर्को कुरा दान वरदान, के अरे यो अन्य भाषा पवित्र आत्माको बप्तिस्मा हरेकले लिनै पर्छ या कस्तो हो? या अनि कि त कतिले चाहिँ विश्वास गरेकै क्षण पवित्र आत्माले बप्तिस्मा दिएको हुन्छ, त्यसकारण त्यो एक्स्ट्रा बप्तिस्मा लिनु पर्दैन भनेर धेरैले अन्यलमा राखेको छ। त्यो कारण त्यसले चाहिँ मलाई यो पवित्र आत्माको बप्तिस्मा को बारेमा लेख्ने मैले प्रेरणा पाएँ। अनि यो मेरो युट्युबमा मेरो च्यानलमा मेरो यही नाम छ, त्यहाँ तपाईँले देख्नुहुन्छ लगभग 20-25वटा भिडियोहरू मैले यो पवित्र आत्माको बप्तिस्मा दान वरदानको बारेमा दिएको छु। यो चाहिँ त्यही भिडियो, त्यो भिडियो चाहिँ ट्रान्सलिटरेसन भन्छ, त्यसलाई चाहिँ लेखेको हो। अनि अलि बिचमा एडिट मात्र गरिएको छ। त्यस कारण मेरो प्रश्न, यो किताबले तपाईँलाई जवाब दिनेछ। हरेकले पवित्र आत्माको, के अरे, हरेकले अन्य भाषा बोल्नुपर्छ अनि यो किताबले बोल्नै पर्छ भनेर जवाब दिनेछ। कसरी? यो किताबमा मैले उल्लेख गरेको छु। अर्को कुरा, हरेकले पवित्र आत्माको बप्तिस्मा पाउनै पर्छ अनि मैले भने चाहिँ पाउनै पर्छ। कसरी, कुन अवस्थामा, कहिले, यो पुस्तक मैले ल्याएको छु। अनि मेरो पुस्तकहरू, मेरो मान्यता के छ भने प्रभु येशूले, परमेश्वर यहोवा आफैले अनि हाम्रो प्रभु येशूले पनि भन्नुभएको छ, पाउलले पनि भनेको छ। त्यो नयाँ पुरानो करारमा दोहोरिएको कुरा के हो भन्दाखेरि कुनै पनि कुरा दुई वा तिनजना साक्षीको मुखबाट के गरियोस्, निश्चित गरियोस्। त्यसकारण मेरो पनि मान्यता के छ, कुनै पनि तपाईँले बोल्नुभएको कुराहरूलाई प्रमाणित गर्नको लागि परमेश्वरको वचनबाट दुई वा तिनवटा गवाई पदहरू चाहिँ हुनुपर्छ। त्यसकारण सबै पदसहित छ। त्यसकारण तपाईँले पनि बुझ्नु मात्र हुनुहुन्न, तपाईँले पनि आफ्नो अन्य भाषाको पवित्र आत्माको बप्तिस्माको तपाईँले पनि डिफेन्स गर्न सक्नुहुन्छ यो पुस्तकबाट। मलाई लाग्छ यो पुस्तक तपाईँलाई धेरै कुराहरू बताउनेछ। र मेरो अर्को चाहिँ अब पवित्र आत्माको दान वरदानको बारे धेरै एब्युज भएर जाँदैछ। बाइबलले एउटा कुरा भन्छ, पवित्र आत्माको वरदानमा हिँड्ने दाजुभाइहरूले अर्कै कुरा गरिरहेछ। वरदान कसैको पेवा होइन, कसैको पेवा होइन। वरदान पवित्र आत्माले आफ्नो इच्छा अनुसार दिनुहुन्छ। बाइबलमा चाहिँ त्यो छ। तर आज विश्वासीहरूले चाहिँ चङ्गाइ गर्ने मेरो वरदान हो, भविष्यवाणी बोल्ने मेरो वरदान हो भन्दै हिँडिरहेछ। त्यो चाहिँ मलाई लाग्छ बिब्लिकल होइन। त्यो चाहिँ पवित्र आत्माले त्यो बाइबलमा लेखेको छ। अनि त्यस कारण यो नेक्स्ट 2025मा चाहिँ पछिल्लो वर्ष पवित्र आत्माको दान वरदानहरू भन्ने बारेमा कम्प्युटर चलाउने विचार गरिरहेको छु। प्रार्थनामा याद गरिदिनुहोस्। अर्को हाम्रो सेवा गर्ने धुपौरोको पुनरुद्धार गरौँ। यो पुनरुद्धार भन्ने शब्द अलिकति गाह्रो छ, तर अङ्ग्रेजीमा रिस्टोर हो, रिस्टोरेसन भनेको। किन हामी सबै सेवा गर्नेहरूको चाहिँ सेवकै चाहिँ के हो त? सेन्सर हो, धुपौरो हो, जसद्वारा हामी परमेश्वरको सेवा गर्छौँ। अनि यसमा चाहिँ 2005 सालमा धेरै मानिसहरूले, धेरै पास्टर, मानिस नभनौँ पास्टरहरूले बातचितको दौरानमा, सङ्गतिको दौरानमा आफ्नो मण्डली फुटेको, मण्डलीमा समस्या आएको, पास्टरलाई दोष दिएको, हरेक पास्टरको घटी कमी कमजोरीहरू नभए पनि टाँसिदिएर गरेको यस्तै कुराहरू धेरै साथीभाइहरूले दुःखमन गरे। अनि कुरा गर्थे, मैले प्रार्थना गरेँ, उनीहरूसँग पनि प्रार्थना गरेँ, म आफै पनि प्रार्थना गरेँ। अनि यो पुस्तक 2 महिनामा लेखिएको हो। यो यहाँ होइन, मैले सियाटलमा हुँदाखेरि हामी ट्रेलरमा बस्थ्यौँ, दिउँसो काममा जान्थेँ, किन म अनुवादको कन्सल्टेन्सी चेकमा थिएँ, अनि त्यहाँ जान्थेँ, अनि राति लेख्थेँ। अनि 2 महिनामा मैले यो किताब लेखिसकेँ।
अनि यो चाहिँ सेकेन्ड एडिसन हो। आज म त किन म एकदमै त्यति नदेखाउने मान्छे भएको कारणले म चाहिँ के के विमोचन पनि नगरिकन अब छाप्यो अनि बाँड्दै हिँड्ने मान्छे हो। तर आज प्रभुलाई धन्यवाद, साथै हाम्रो डाक्टर अनिलजीलाई पनि धेरै धन्यवाद, उहाँले एउटा आइडिया दिनुभयो, ओके ठिकै छ भनेर चाहिँ यो भइरहेछ। यो चाहिँ दोस्रो हो। यसले पनि हाम्रो पास्टर साथीहरूलाई धेरै उत्साह हुनेछ, किन चाहिँ यो मरुभूमिबाट हिँड्नु परिरहेको रहेछ मलाई, किन चाहिँ मण्डलीमा स्प्लिट आएछ, के रहेछ यो, अनि केले चाहिँ यस्तो कुरा गरिरहेको छ। कतिबाट तपाईँलाई चेतावनीको रूपमा सुधारको रूपमा पनि छ भने अर्कोतिर कसरी शैतानले चाहिँ यो काम गर्छ भन्ने बारेमा पनि धेरै चेतावनीहरू के अरे इन्फर्मेसन ज्ञान दिनेछ। र यहाँहरू सबैलाई कृपया प्रमोट गरिदिनुहोस्, कुरा गरिदिनुहोस्, पढेर कमेन्टहरू दिनुहोस्। अनि यहाँ धेरै हाम्रो जति नै हेरे पनि अलिकति गल्ती हुन्छ भन्ने हुन्छ नि, आयो पवित्र हुनुपर्ने भित्र भनेछ। तर अब मैले उहाँलाई फोटो खिचेर पठाएँ, उहाँले पनि बार बार हेर्नु भएको अरे। हाम्रो समस्या के थियो त, उहाँले डिजिटल कपी मलाई पठाइदिनुहुन्थ्यो, मैले प्रिन्ट आउट गरेर पुरा पढेर करेक्सन थपेर हार्ड कपी पठाइदिन्थेँ, फेरि उहाँले करेक्सन गरेर डिजिटल कपी पठाइदिनु। त्यत्रो गर्दा गर्दै पनि के गर्यो त, पवित्रबाट भित्र मात्र आएछ। अनि त्यहाँ कहाँ कहाँ शैतानले हामीलाई गडबड गर्नु लाग्यो, तर आशय चाहिँ पवित्र नै हुन्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस् र तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र धन्यवाद छ हाम्रो आदरणीय पास्टर टिके दानियलज्यूलाई, उहाँले धेरै कुरा बताइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एकजना दाइले भन्नुहुन्थ्यो, यो कम्प्युटरमा काम गर्ने मान्छेहरूले चाहिँ त्यो लेख्दा र पढ्दाखेरि चाहिँ त्यो गल्ती भए पनि ठिकै पढिन्छ, ठिकै देखिन्छ अरे क्या। त्यस कारणले गर्दाखेरि एक दुई ठाउँमा त्यस्तो छ, त्यसलाई मिलाएर हामी पढ्नेछौँ। यी सबै कुराको लागि धन्यवाद छ। र हामी अन्तिममा पुगेका छौँ र यी सबै कुराको लागि फेरि पनि यसरी राखेको छ र यसलाई ग्रहण गरिदिनुको लागि चाहिँ हाम्रो आदरणीय पास्टर टिके दानियल लिम्बूज्यूलाई म अगाडि बोलाउँछु। हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुनेछ। ताली बजाउँ न, ताली अलिक पुग्यो हो, अझै बजाउँ न जोड ताली। फोटो चाहिँ खिचौँ भनेर, फोटो चाहिँ खिचिदिनुहोस् है त, फोटो चाहिँ खिच्नु पऱ्यो, अरू केही नभए पनि अब फोटो चाहिँ रहन्छ होइन त। अब हामी रहन्छौँ रहँदैनौँ अब आफ्नै ठाउँमा छ फोटो, ठिक छ। त्यसै गरेर सेम नै छ, त्यही नै United Pastor Fellowship Nepal same छ। यसमा चाहिँ I would like to request to take this appreciation Pastor Victor Francis. म भिक्टर फ्रान्सिसलाई म अगाडि बोलाउँछु र उहाँलाई पनि म हस्तान्तरण गर्नेछु। ताली चाहिँ बजाउनु अलिकति जोरदार। यसमा पनि सेम नै त्यही हो, एप्रिसिएसन लेटर हो। फोटो चाहिँ खिचौँ। ओके, त्यस्तै गरेर हामी अन्त्यमा हाम्रो युनाइटेड पास्टर फेलोसिपको तर्फबाट यो एप्रिसिएसन एउटा सम्झनाको स्वरूप एउटा हामी पास्टर अमर घलेज्यूलाई पनि हस्तान्तरण गर्नेछौँ र उहाँलाई पनि अगाडि बोलाउँछु। जोरदार ताली बजाउनु। र धन्यवाद छ। अब हामी सेवाको अन्तिममा छौँ। पुस्तक चाहिँ यहाँ हामीले राखेका छौँ, एउटा परिवारले एउटा एउटा गरेर लगिदिनु होला। हामी त्यहाँ साइडमा राख्छौँ अहिले होइन त। र हामी अब यो माइक्रोफोन चाहिँ हाम्रो पास्टरज्यूलाई हस्तान्तरण गर्छु र उहाँले चाहिँ दुई शब्दको धन्यवाद दिएर अन्तिम प्रार्थना गरेर हामी छुट्छौँ।
फेरि पनि सबैलाई जय मसीह।
हामी एकदमै आशिषमय भएका छौँ। आमेन। कतिजना आशिषित हुनुभयो? प्रभुलाई महिमा भएको छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। प्रभुले उहाँको दासहरूलाई जा भनेर चाहिँ यहाँ पठाउनु भयो। त्यो बोलावटको कुरा सुन्दै थियौँ, उहाँहरूले चाहिँ त्यो बोलावटलाई सुन्नुभयो र यहाँ आउनुभयो अनि हामी आशिषित भयौँ। हालेलुया। धेरै आशिषित भएको छु म आफै पनि, तपाईँहरू पनि आशिषित हुनुभएको छ। मलाई लागिरहेको थियो यो आशिषको कुराहरू म पनि धेरै समयसम्म बोलौँ भन्ने लागेको थियो। यो भन्दै गर्दाखेरि समय दौडिरहेको छ, हामी सबै भोकाएको पनि छौँ है। त्यस कारणले गर्दाखेरि धेरै कुरा नगरिकन नभनिकन म प्रभुलाई धन्यवाद दिन चाहन्छु, हाम्रो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। एकचोटि हाम्रो प्रभुको निम्ति जोरदार ताली बजाउनेछौँ। अनि एउटै कुरा भन्न चाहन्छु, हामी आज जुन वचन सुनेका छौँ, अब हामी अझै सिद्धतातिर हामी चाहिँ बढ्नेछौँ। हालेलुया। अझै सिद्धतातिर हामी लम्किनेछौँ। हालेलुया। हामी थाक्ने छैनौँ। हालेलुया। धन्यवाद। वक्ताहरू, विशेष गरी डीके दानियल गुरुबा, त्यसै गरी भिक्टोर फ्रान्सिस गुरुबा, अमर घले, त्यसै गरी हाम्रो बिचमा कृष्ण सुवेदी गुरुबाले आशिषमय वचन बाँड्नुभयो। हामी धेरै आशिषित भयौँ। उहाँहरूको निम्ति पनि एउटा जोरदार ताली बजाउनेछौँ हामी। प्रभुलाई महिमा भएको होस् तालीद्वारा। अनि जति पनि हाम्रो टिम हुनुहुन्छ, युनाइटेड पास्टर फेलोसिप कमिटी हुनुहुन्छ, युथको कमिटी हुनुहुन्छ, आमा दिदीबहिनीहरूको कमिटी हुनुहुन्छ है, हामी सबै मिलेर यो कार्यक्रमलाई एउटा आशिषमय कार्यक्रम हुनलाई सफल प्रभुले तुल्याउनु भएको छ। हामी सबै लागि पर्यौँ। जो जति चाहिँ हाम्रो निम्तोलाई, फोनलाई स्वीकार गरेर आउनुभयो, जति पनि हामी यहाँ भेला भएका छौँ, सबैलाई धन्यवाद, एकमुष्ट धन्यवादको ताली बजाउनेछौँ। हुन्छ, अब हामी अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो खाना पनि तयारी भइसकेको छ। हामी सबैजना खानामा सरिक हुनेछौँ, खाना खाएर हामी जानेछौँ। यो भन्दै गर्दाखेरि एउटा कुरा मैले सूचना गर्न चाहेँ, एज अ नोटिस है। हामीले आज चाहिँ यो युनाइटेड पास्टर फेलोसिपमा आबद्धता भएको है एउटा चाहिँ नवीकरण गर्नुपर्ने। अस्ति चाहिँ हाम्रो चाहिँ नयाँ कमिटी गठन भएदेखि यताको है एक एक वर्षको हामीले आबद्धता नवीकरण गरिरहेको छौँ। त्यो नवीकरण तपाईँहरूले गरिदिन सक्नुहुन्छ। हाम्रो बिचमा पास्टर कविता हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। अनि यो नवीकरण भनेको आजको कार्यक्रमको दर्ता शुल्क होइन है, व्यक्तिगत होइन। तपाईँहरूको मण्डलीको यो युनाइटेड पास्टर फेलोसिप अन्तर्गतमा तपाईँ रहनुभएको मण्डलीको नवीकरण हो, आबद्धताको नवीकरण है, त्यसरी लिइदिनु होला। अनि अर्को कुरा चाहिँ तपाईँहरू जति हामी चाहिँ यहाँ छौँ, हामी चाहिँ खाना खानेछौँ भन्दै है, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन शिर झुकाउँ, प्रभुलाई धन्यवाद दिउँ है। अनि हामी चाहिँ खानाको निम्ति पनि आशिष माग्नेछौँ। किताब हामीलाई प्रभुले जुटाउनु भएको छ, त्यसको निम्ति पनि हामी आशिष माग्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गरौँ। अति नै दयालु पवित्र परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई बोलाउनु हुने तपाईँ परम प्रभु हुनुहुन्छ। हो प्रभु, जसै आज हामी एकदमै आशिषित भएका छौँ प्रभु, कतिपय अवस्थामा हामीले प्रभु आफ्नै किसिमले सेवाकाई गरिरहेका हुन्छौँ अनि दुःख कष्टमा परिरहेको हुन्छौँ। तर आज हामीलाई तपाईँले हो प्रभु जुन वचन दिनुभएको छ, तपाईँ नै हामीमा भएर तपाईँले सबै कुरा गर्नुहुन्छ, तपाईँले हामीलाई आशिष दिनुहुन्छ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। अब हामी अझै पर्फेक्सनमा अगाडि बढ्न सकौँ। तपाईँ परमेश्वरले हामीलाई अझै सिद्धतातर्फ बढाउनुहोस् प्रभु।
अनि तपाईँले हामीलाई चाहे अनुसारको प्रभु बनाउनुहोस्। तपाईँको महिमाको खातिर म यो बिन्ती प्रार्थना गर्दछु। धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद प्रभु। आफ्नो दास छोराहरूद्वारा तपाईँ बोल्नुभयो, उहाँहरूलाई आशिष दिनुभएको होस्, उहाँको घर परिवारमा आशिष दिनुभएको होस्, उहाँको सेवाकाईमा आशिष दिनुभएको होस्। जतिजना हामी आज यहाँ भेला भयौँ सबैलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। हामीलाई सिद्धतातिर लम्कनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, यही प्रार्थना छ। धन्यवाद, धन्यवाद प्रभु। हाम्रो बिचमा तपाईँ भइकन हामीलाई आत्मिकी भोजनले तृप्त गर्नुभयो। यो बेला प्रभु तपाईँ जान्नुहुन्छ हामी शरीरमा भोकाएका छौँ र तपाईँले प्रभु मिठो भोजन हाम्रो खातिर तपाईँले तयारी गर्नुभएको छ। तयारी भएको त्यो भोजनमा म आशिष बोल्दछु प्रभु। तपाईँ परमेश्वरले ओ प्रभु खर्चिएको भण्डारहरू पनि भरिदिनुहोस्। ओ प्रभु तपाईँ परमेश्वरले प्रभु लिने हामी सबैलाई ओ प्रभु बल शक्ति तागत दिनुहोस्। खाइ पिआएको बलले तपाईँको महिमा गर्न सकौँ। धन्यवाद प्रभु, धन्यवाद। सारा महिमा सारा इज्जत तपाईँलाई, आशीर्वाद।